साथीभाइ हो, नमस्ते, सेवान्ने र सेवारो। र मैले छोटो भिडियो बनाएर सेयर गर्दैछु तपाईँहरूलाई, होइन। यो मैले अस्ति नै भनेको थिएँ स्ट्यान्ड बनाउँदैछु अर्किडको भनेर है। स्ट्यान्डको यो काम चाहिँ सकेर मैले अर्किडहरू राखिसकेँ। हेर्नुहोस्, आज म तपाईँहरूलाई छोटो भिडियो बनाएर सेयर गर्दैछु र यस्तै भिडियोहरू मेरो आइरहन्छ नेचुरल कुरोको, होइन, या अर्किडको या प्लान्टको सबैको भिडियो आइरहन्छ र तपाईँहरूले मन पराइदिनुहोस्, लाइक, सेयर, कमेन्ट्स गरिदिनुहोस् र फलो पनि गरिदिनुहोस् होला साथीभाइ हो, र अनफलो चाहिँ नगरिदिनुहोस् है। लु साथीभाइ हो, अस्ति जुन मैले स्ट्यान्डहरू बनाउँदै थिएँ त्यो चाहिँ कम्प्लिट भएर है, मैले यहाँ फुलहरू सजाइसकेको छु। लु हेर्नुहोस् है साथीभाइ, साह्रै बेसी त छैन होइन, यस हेर्नुहोस् लु, यो चाहिँ मैले सजाइसकेँ। यो हिजो स्ट्यान्ड बनाउँदै थिएँ होइन, मैले सकेर पनि यहाँ फुलहरू चाहिँ सजाइसकेँ। हेर्नुहोस् है साथीभाइ हो। अनि यहाँनिर छ है, अनि यतापट्टि पनि राखिसकेँ होइन। अनि विशेष कुरो चाहिँ साथीभाइ हो, यहाँदेखि यता चाहिँ मेरो योहरू जम्मै चाहिँ नेचुरल सिम्बिडियम हो है साथीभाइ हो। लाइलामहरू छ होइन, त्यस्तोहरू छ। र मैले चाहिँ अब यो नेचुरल सिम्बिडियमको पनि कलेक्सन गरेको छु अलिअलि। र हाम्रो यो चाहिँ अब रोप्नु पर्छ हाम्रो यहाँकै होइन, सिम्बिडियमहरू सबै योहरू चाहिँ अब रोप्नुपर्छ है साथीभाइ हो। हाम्रो नेचुरललाई मास्नु हुँदैन, राम्रै मात्रै महँगो दामको मात्रै खोजेर चाहिँ हुँदैन साथीभाइ हो। म चाहिँ यस्तैपट्टि लागेँ होइन, फ्याँगेको फ्याँगेको अब साथीभाइकोबाट ल्याउँदै रोप्दैछु हाम्रो नेचुरल चाहिँ होइन। प्रायः जस्तो म नेचुरलै मनपर्छ र चाहिँ नेचुरलै रोप्दैछु साथीभाइ हो। र अब मान्छेले अहिले चाहिँ अब खालि महँगो दामको फुलहरू रोप्छ होइन, एकदमै हेभी हेभी दामकोहरू। अब त्यस्तो हेभी दामको त किनेर रोप्नु सकिँदैन साथीभाइ हो होइन। आम्मामा, फेरि बेच्नेले पनि कस्तो महँगो महँगोमा बेच्छ हौ, हामी त सक्दैनौँ त हौ त्यस्तो कसाकस गर्नु त हौ, दाम त प्राइस त हौ साथीभाइ हो। हैट, एउटै ब्याक बलबाट सुट आएकोहरूको दामहरू कम्ती कम्ती भन्दैन त हौ अर्किडहरूको त अन्त। हैट, किन्छ पनि हौ मान्छेहरूले। ठुट, म त लाज पो लाग्छ हौ त्यसरी नाफा भक्कु खाएर बेच्नु त हौ। ठुट, आफ्नो दुःख सास्ती खाऊ अलिकति, केही छैन होइन, तर कस्तो नाफा खान्छ हौ मान्छेहरूले फुल दाम कस्तो। अब यो पनि हाम्रो साथीभाइ हो, यो धन्दा पनि बन्द हुन्छ है। चारैपट्टि बिट गरिसकेको छ, हाइब्रिड गरिसकेको छ होइन, अर्किडहरू एजिलियाहरू सबै नै बनाइसकेको छ बाहिरतिर मधेसतिर होइन। हाम्रोले पनि यत्तिकै दामै अब ज्यादा कसाकस गरिरह्यो भने चाहिँ हाम्रो यहाँ पाहाडको जुन एउटा फुल रोपेर एउटा जीविका चल्दैछ होइन, त्यो पनि बन्द हुन्छ है साथीभाइ हो। एकदमै चल्दो मिल्दो नै चल्नुपर्छ है अहिले चाहिँ, किनकि सबै जग्गा नै अहिले फुल रोप्नेहरू फैलिसक्यो होइन। मधेसमा, पाहाडमा मात्रै होइन, मधेसतिर पनि पुरै फुलहरू फैलिसकेको छ होइन। बिटहरू गरिसकेको छ, हाइब्रिडहरू पुरै निकालिसकेको छ। र त्यही भएर चाहिँ म चाहिँ भन्छु, दाम चाहिँ त्यस्तो चाहिँ किन है, आम्माम, कम्ती कम्ती भन्दैन हौ दामहरू। म त छक्कै पर्छु हौ साथीभाइ, अर्किडको दाम भनेको सुनेर। एउटा सानो ब्याक बलबाट सुटाएको दामहरू कम्ती कम्ती भन्दैन हौ भने। आम्मामामा, के हो त्यो चाहिँ? उयो फल्छ क्या हौ, हिरा मोतीहरू फल्छ क्या हौ त्यो अर्किडले चाहिँ है। र त्यत्रो दाम गर्छ भन्छु, म त छक्कै पर्छु। तर होइन, आफ्नो आफ्नो बिजनेस हो, तर होइन, आफ्नो आफ्नो बिजनेस भएर पनि भन, एकजनाले गर्दा अरूको पेटमा लात मार्नु त भएन नि त होइन। हाम्रो अहिले पाहाडमा चाहिँ त्यही चलिरहेकै छ। यहाँ मैले 10 रुपियाँमा बेचेँ भने तल्लोपट्टि 8 रुपियाँमा दिइरहेको हुन्छ। मैले माथि 25मा बेचेँ भने अलिक तलनिर 20 रुपियाँमा दिइरहेको हुन्छ। हौ त्यस्तो के हो। अब त्यस्तोहरू गर्दा चाहिँ हाम्रो पाहाडमा चाहिँ यो एउटै अब हाम्रो आफ्नै व्यवसाय छ होइन, आफ्नै बिजनेस छ। अब यो आफै अब फुलहरू उमारेर चलाउँछौँ होइन, बेच्छौँ, चलाउँछौँ, त्यो राम्रो कुरो हो। तर त्यो पनि अब हाम्रो यसै पाराले हो भने चाहिँ चल्दैन है, चल्नु छोड्यो है साथीभाइ। अब सकुलेन्टको दाम कहाँबाट कहाँ पुग्यो हेर्नुहोस् त। मैले एउटै लिफबाट रुट आएको तपाईँको एउटा लिफबाट सकुलेन्टको 250 रुपियाँमा किनेर ल्याएको थिएँ एक समयमा, एउटा लिफ मात्रै त तपाईँको। त्यो चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ मेरोमा छैन त्यो, अहिले मऱ्यो। के पो भन्छ त्यसको, के पो थियो त्यो, त्यसको अहिले हेर्नुहोस् लु, 10 रुपियाँको पनि बिक्री हुँदैन सकुलेन्टहरू, कहाँबाट कहाँ पुगिसकिसक्यो। कम्पिटिसन ज्यादा भयो हौ साथीभाइ हो। कम्पिटिसन पनि अलिक ठिक्कै सौदिलो गर्नुपर्छ नि त हौ। 10 रुपियाँ 15 रुपियाँ गोटा सालभरि स्याहारेर फुल बेच्नु त अलिकति लाज सरमको कुरोहरू हो साथीभाइ हो, अलिकति याद गर्नुपर्छ हौ। अरूको पेटमा लात मार्ने काम हो त्यो चाहिँ साथीभाइ हो, त्यस्तो चाहिँ गर्नु हुँदैन है। कतिले नपत्याउँदो दाम गरिरहेको हुन्छ हो, एकदमै महँगो। खै त्यस्तो पाराले त कसरी चलाउनु हौ हाम्रोतिर। अब यो फुलको जो गर्दैछ फुल व्यवसाय, होइन, त्यो पनि अब बन्द हुन्छ है साथीभाइ। यही खालि महँगोहरू गरिरहेको भने चाहिँ महँगो, कसैले आफ्नै दाम लगाइरहेको हुन्छ, कसैले एकदमै सस्तो लगाइरहेको हुन्छ, होइन। त्यो पाराले चाहिँ राम्रो हुँदैन साथीभाइ हो। मेरो कुरो के कसो लाग्यो तपाईँहरूलाई, होइन, यसो कमेन्ट्समा लेखिदिनुहोस् है। नराम्रो लाग्नेलाई अब पनि कमेन्ट्स लेखिदिनुहोस्, राम्रो लाग्नेलाई पनि कमेन्ट्समा लेखिदिनुहोस्, होइन। के कसो मैले गलत भनेँ भने गलतै भनिदिनुहोस् होला साथीभाइ हो।